Good afternoon guys. आज भक्तपुरको चाहिँ नि कमल विनायकमा पुगियो। आज यहाँ पोखरीमा चाहिँ एकदमै रमाइलो पानीको फोहराहरू हेर्दै एकछिन हजुरहरूलाई पनि मेरो चाहिँ युट्युब च्यानल मार्फत तपाईँहरूलाई पनि सँगसँगै घुमाउन गइरहेको छु। हेर्नुहोला कस्तो लाग्छ हजुरहरूलाई। एकदमै मलाई त रमाइलो लाग्यो, हजुरहरूलाई पनि रमाइलो लाग्यो भने लाइक कमेन्ट सेयर साथै डबल ट्याप के अरे सरी
सवार गर्ने ठाउँ पनि रहेछ। ओहो, माछा
सरी कमेन्ट गरिदिनु होला। तपाईँको कमेन्टको पर्खाइमा एकदम हुन्छु म। यहाँ चाहिँ ठुलो पोखरी रहेछ तर पानी चाहिँ एकदमै धमिलो रहेछ, खासै केही नदेख्ने। माछाहरू उत्रेको देख्छ तर खासै भित्र देख्दैन।
यहाँ
मरेको माछा
खै
आज भक्तपुरको घुमघामको
किन मरेछ है
क्रममा आज सूर्य
कति बजी अनि?
अहिले 12 बज्नु 1 बज्न लाग्यो।
विनायक ए सूर्य विनायक के कमल विनायक मन्दिर परिसरमा चाहिँ यो
ओहो, माछा पनि रहेछ।
कसैले हेरेको
पोखरीमा
कसरी
आइपुग्यो।
कत्रो ठुलो रहेछ।
गाइसहरू, आज हामी कमल विनायकमा आइपुग्यो। अहिले चाहिँ कमल विनायक के अरे गणेश मन्दिरको यो चाहिँ पोखरी रहेछ।
मन्दिर पारी मन्दिर रहेछ। चाहिँ यहाँ चाहिँ नि डुङ्गा सवार गर्नु पनि सकिने रहेछ।
कस्तो राम्रो रहेछ, माछाहरू पनि छ उता पछाडि। पर चाहिँ पानी पुरा पानी खुल्ला हो, कस्तो राम्रो रहेछ। यता आउने काम परेर चाहिँ नि यहाँ पसेको, कहिले पसेको थिएन। आज गणेश मन्दिर पनि म हजुरहरूलाई भिडियोबाट दर्शन गराउन चाहेँ। अब कमल विनायकको गणेश मन्दिर दर्शन गर्न जाउँ है त। यताबाट जाने है, यता दाहिनेबाट,
कहाँ यताबाट घुम्ने हो नि फेरि।
यता मेरो श्रीमान पनि भिडियो बनाउँदै हुनुहुन्छ। अब म चाहिँ यताबाट घुमेर
यो पोखरीलाई एक फन्को मार्दै कमल विनायकको मन्दिरतर्फ लागियो। हजुरहरूलाई पनि मन्दिर दर्शन गराउने प्रयासमा छु गाइजहरू। एकदमै रमाइलो लाग्यो है मलाई। तर पानी चाहिँ एकदमै सफा रहेनछ, एकदमै फोहोर पानी जमेको, भित्र केही देख्दैन तर माछाहरू छ जस्तो छ। माछाहरूले पानी बिचबिचमा उमालेको देख्छ गाइजहरू।
माछाहरू पनि
श्रीमती पनि आइरहेछन् यता।
माछाहरू पनि निस्किँदो रहेछ नि त। माछा निस्केको खिच्नु पर्ने,
माछा त निस्किन तर देख्दैन, कालो एकदमै
निस्केको बेला हुलुक्क निस्किन्छ,
पानी एकदमै धमिलो भएकोले खासै त्यस्तो माछा देख्दैन, तर चलिराखेको देख्छ माछाले पानी फड्काएको बिचबिचमा देखिरहेको छ है यहाँ गाइजहरू।
एकछिन हेरिरहनु पर्ने।
आज तपाईँहरूलाई पनि पोखरीको परिक्रमा मेरो युट्युब च्यानल मार्फत गराइरहेको छु, हेरिदिनु होला कस्तो लाग्छ हजुरहरूलाई।
कमेन्ट गरिदिनु होला। रमाइलो लागेमा चाहिँ नि लाइक कमेन्ट साथै सेयर पनि गरिदिनु होला। विशेष गरेर हजुरहरूको कमेन्टको पर्खाइमा हुनेछु। चाहिँ नि एकदम प्रतिक्रिया जनाइदिनु होला कस्तो छ मेरो भिडियो गाइजहरू। पोखरी त धेरै ठुलो एरिया रहेछ, पोखरीको एरिया चाहिँ, तर तपाईँको पानी चाहिँ सफा देखिएन है, एकदम पानी चाहिँ मैलो देखियो।
विशाल पोखरी पोखरी।
माछा पनि थुप्रै छ जस्तो छ, किनभने बिचमा पानीलाई चलाइरहेको देखिन्छ। पक्कै माछा छ, तर देखिन्न, एकदमै पानी धमिलो भएको कारणले देखिन्न है। माछा चाहिँ देखिएन, पानीलाई छल्काएको।
त्यहाँ चाहिँ माछा निस्केको रहेछ, हेर्नु न।
माछा त चलिराखेको देख्छ, तर भित्र देख्दैन, पानीलाई मात्रै फड्काइराखेको देख्छ। धमिलो छ पानी, खासै त्यति सफा छैन। तर पोखरी चाहिँ निकै विशालै रहेछ।
तिम्रो मैले त्यस्तो उ गर्ने मान्छे हुँदैन होइन म।
बिचमा चाहिँ फोहोरा सहितको पानी
सङ्लो भए कस्तो राम्रो हुन्थ्यो।
माथितिर उडिरहेको देखिन्छ। यहाँबाट त खासै देख्न सकिन्छ सकिन्न थाहा छैन, तर जे होस् रमाइलो छ पोखरी। माछा ल हेर्नुहोस् गाइजहरू, यहाँतिर माछाहरूले पानी माछा देखियो त्यहाँ, माछा ऊ त्यहाँ माछा ल माछा देखिँदो रहेछ है छेउछेउमा। ऊ यहाँ देखिरहेछ नि पसेको फेरि
माछा
गाइजहरू, माछा घरिघरि देखिँदो रहेछ देखिनु चाहिँ, तर पानी धमिलो भएको कारणले
पानी सङ्लो भएपछि नदेखिन्छ, धमिलो भएर देखिन्छ।
माछा चाहिँ धेरै ठुल्ठुलो छ जस्तो छ है माछा त कम्तीमा पनि।
माछा
त्यहाँ
यहाँको माछा खान्छ के गर्छ होला है?
के थाहा, खाइँदैन होला यो मन्दिरको माछा खाइँदैन। ल माछा यहाँ बाहिर बाहिर आइरहेछ है माछा एउटा। ल यो चाहिँ कत्ले ग्रास कार्प हो कि क्या हो माछा। माछाको जात प्रजाति म चिन्दिनँ। माछा चाहिँ कत्ले जस्तो देखिन्छ, निकै ठुलो ठुलो छ, धेरै ठुल्ठुलो पनि रहेछ माछा। माछा चाहिँ ठुलो ठुलो पनि रहेछ है गाइजहरू। कमल विनायक मन्दिर परिसरको चाहिँ यो पोखरीमा माछा चाहिँ थुप्रै रहेछ, तर देखिन्न, एकदमै पानी धमिलो भएको कारणले। यसको सायद निकास आउने, पानी आउने निकास चाहिँ कहाँबाट हो खासै, यो जमेको मात्र हो कि निकास पनि छ कि थाहा छैन। पानी चाहिँ तर टन्नै छ।
मन्दिर चाहिँ यस्तो छ है मन्दिर, कमल विनायक।
गणेश मन्दिर कहाँ हो यी हो? ए यो गणेश मन्दिर होइन?
कमल विनायक भनेको
ए हो रहेछ। ए
विनायकको मन्दिर यही हो नि त नि।
कमल विनायक मन्दिर, गणेश मन्दिर तर बन्द रहेछ साथीहरू, हेर्नु।
कमल विनायक यही मन्दिर हो।
अब परेर दर्शन गर्न जाने हो, दर्शन गर्न चाहिँ चाहियो।
कमल विनायक मन्दिर।
कमल विनायक मन्दिर
ल गाइस, मन्दिर चाहिँ यस्तो रहेछ। मेन मन्दिर यता हो क्या र, यता भजन कीर्तन मण्डलीहरू बस्ने हो क्या र। यता चाहिँ मन्दिर।
जय गणेश मन्दिर।
ल मन्दिरको चाहिँ नि मूर्तिहरू यस्तो रहेछ है गाइजहरू। ल विनायकको मेन मन्दिर, मन्दिरलाई पनि यसरी परिक्रमा गरेर दायाँ तर्फबाट मेरो श्रीमती पनि भ्लग बनाउँदै।
जय घन्टी। अब चाहिँ हामी दर्शन दर्शन गरेर अब के भन्छ साथीहरू।
गाइस मन्दिरबाट पनि दर्शन गरेर बाहिरिन लाग्यो। ए फेरि ओहो माछा त माथि माथि आउँदो रहेछ। चुरोट खाने मान्छे के फालिदिएको रहेछ। सानो माछा त कति हो कति भुरा त।
अलिक परतिर चाहिँ त्यहाँ भुजा हुन्छ नि, भुजा दिनुपर्छ, ठुल्ठुलो माछा।
यहाँ त कति रहेछ कति उता।
त्यो ठुलो माछाको बस्ता।
ल गाइस यहाँ सशुल्क यो चाहिँ नि डुङ्गा सवार पनि गर्न सकिने रहेछ, सेवा यस्तो रहेछ। ल हेर्नुहोस् डुङ्गा
गाडीले माथि
डुङ्गा सवार पुरा हाँसको चाहिँ नि प्रतिमा बनाएर डुङ्गा बनाइएको रहेछ। मसिनो त कति हो कति माछा, बुढा त बुढा बुढा माछा मात्रै रहेछ हौ। यसरी ठुला ठुला छ। ओहो कस्तो ठुल्ठुलो माछाहरूको डुङ्गा पनि देखिरहेछ। भक्तपुर जिल्लाको कमल विनायक मन्दिर परिसरको यो पोखरी पनि एक फन्को मारियो गाइजहरू। ल हेर्नुहोला कस्तो लाग्छ हजुरहरूलाई, प्रतिक्रिया दिनुहोला भन्दै फेरि फेरि म क्लिपमा भेट्ने बाचाका साथ अहिलेलाई म हजुरसँग बिदा माग्न लागेँ। फेरि अर्को क्लिपमा भेट्ने बाचाका साथ अहिलेलाई बाई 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 भन्न चाहेँ गाइसहरू। Bye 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 bye. ल विशाल छ।